मेष राशि।
मेष राशिको राजयोग लग्नमा छ। तपाईँको इज्जत बढ्ने हुन्छ, मान सम्मान बढ्ने हुन्छ, देश विदेशको यात्रा हुने हुन्छ, घुमघामका परिस्थितिहरू आउनेछन्, रोमान्टिक सम्बन्धहरू हुनेछन्। तपाईँको गर्लफ्रेन्डसँग केही खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ अथवा चाहिँ सम्बन्धमा केही खुसी प्राप्त गर्न सक्नुहुन्छ। छोरीको इज्जत बढ्ने हुन्छ अथवा छोराछोरीको जीवनमा केही सकारात्मक परिवर्तनको अवस्था देख्नको मिल्छ अथवा देख्न पाउनुहुनेछ। तपाईँको अलिकति यात्रा हुनेछ, हाँसउठ्दा गफहरू गर्न सक्ने हुन्छ, परिवारमा एक किसिमको माहौल बन्न सक्ने हुन्छ र तपाईँलाई कसैले नयाँ अनुभवहरू सुनाउने अवस्थिति हुन्छ। तपाईँको छोरासँगको सम्बन्ध राम्रो र छोरी केही टाढिन सक्ने अवस्थिति चाहिँ छ, तर राम्रै हुन्छ सम्बन्ध चाहिँ। अनि तपाईँको एजुकेसनको क्षेत्रमा राम्रो हुन्छ, देश विदेशको यात्रा, कमन सेन्सको अवस्थितिमा केही सकारात्मक परिवर्तन छ। तपाईँमा लालचीपना बढ्न सक्ने हुन्छ, लालच अहङ्कारको अवस्थिति आउन सक्ने हुन्छ अनि आफू मात्रै ज्ञानी घमण्डी भएको महसुस चाहिँ हुन सक्ने हुन्छ। ज्ञान, घमण्ड र लालचपनाले गर्दा मेष राशिको व्यक्ति माथि उठ्न सक्ने अवस्थिति हुँदैन। तपाईँ लालची नगर्नुहोस्। कसैलाई पैसा दिन नपाउँदा तपाईँलाई तनाव हुन्छ भने तपाईँ मेष राशिको व्यक्ति हो र मेष राशिको जीवनमा सकारात्मक परिवर्तन सम्भव छ। तपाईँ अनुशासनमा पनि हुनुहुन्छ, त्यो अनुशासनले पनि तपाईँलाई अगाडि लिएर जान्छ। विदेशमा हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, कुनै पनि देशमा हुनुहुन्छ भने तपाईँ कसै न कसैको लागि सहयोग गरेर बस्नु भएको छ। आर्मी पुलिसमा हुनुहुन्छ भने इज्जत साथ तपाईँले कुनै किसिमको लागि काम गरिसक्नु भएको छ, तर तपाईँलाई प्रमोसन चाहिँ सम्भव हुँदैन मेष राशिको व्यक्तिलाई। यो परिस्थिति नै त्यस्तै छ। मैले देशमा यस्तो परिस्थिति छ भन्न मिल्दैन, तर परिस्थितिको अवस्था के छ भने जसले राम्रो काम गरो, जसले चाहिँ इज्जत साथ काम गरो, कसैको चाप्लुसी गरेन भने ऊ अगाडि बढ्न कुनै पनि ठाउँमा गाह्रै हुन्छ। किनभने त्यहाँ ईश्वरीय एक्जामिनेसन, ईश्वरको चाहिँ कुनै किसिमको एक्जाम रहन्छ र त्यो एक्जाममा तपाईँले पास गर्नुपर्ने हुन्छ। पास गरिसकेपछि प्रमोसनका कुराहरू हुन्छन्। तपाईँको प्रमोसनको कुरा पनि राम्रो छ। ज्येष्ठ महिनामा तपाईँको शुभ होस् हैन। स्वास्थ्यको लागि केयर गर्नुहोस्। आफ्नो नजिकैमा हुने श्रीमती वा श्रीमान हुनुहुन्छ, उहाँको स्वास्थ्यसँग जोडिएर चाहिँ केयर गर्नुहोस्। केही सकारात्मक परिवर्तनका अवस्थाहरू देखिन्छन्। खर्च सर्वाधिक नगर्नुहोस्, खर्च गर्न अरूलाई दिनुहोस्, त्यो तपाईँको लागि राम्रो हुनेछ। मेष राशि शुभ छ।